खेतीपाती सुरु भएको मामा नमस्कार।
नमस्कार नमस्कार। ओहो भने कहिलेबाट आएको?
ओहो,
कहिलेबाट चाहिँ कहिले आउनुभएको भने? कहिलेबाट होइन कहिले?
म त आइरहन्छु मामा यहाँ, तपाईँ यहाँ हुनुहुन्न थियो कता कता।
म भने त्यतिखेर हो, अहिले मङ्सिरमा आएको हो।
हजुर।
यहाँ मलाई खेत जोतेर मार्ने माटो जोतेर साँच्चै हो क्या। यहाँ त
कति छन् नै मामा छोराछोरी?
छोरा छोरी, एउटा छोरी दुईवटा छोरा।
दुइटै। कुन कुन चाहिँ हो अमेरिका गए?
हजुर,
जेठो कि माइलो?
जेठो र कान्छो अमेरिका।
कान्छो। कान्छालाई हो नि पठायो अमेरिका।
हजुर,
अनि जेठालाई कता पठाउनु भयो?
जेठो पनि त्यही अमेरिका,
है दुई भाइ पुगिजानु भयो कि?
दुइटै। म त क्या।
ल हेर्नुहोस् त दर्शकबिन, यो गाउँ पुरा युवाहरू
हजुर,
हुने खानेहरू अमेरिकातिर, अलिअलि
म त
हुने खानेहरू साउदी कतारतिर, अस्ट्रेलिया, जापान, युरोप।
रमाइलो छ है।
बिहान बिहानै घाँस काटेर आइजानु भयो। यो हो बग्रको पुल, वारी बार्खुबाट पारी बग्र जाने पुल। खेतीपाती सुरु भएको मामा नमस्कार।
नमस्कार नमस्कार। ओहो भने कहिलेबाट आएको?
ओहो,
कहिलेबाट चाहिँ कहिले आउनुभएको भने? कहिलेबाट होइन कहिले आउनुभयो?
हिजो साँझ आयो मामा।
हजुर,
त्यो पर गोइराल बाजालाई एकछिन भेटाएर आउनु पऱ्यो भनेर त्यहाँ गएको थिएँ।
कहिले फर्किनुहुन्छ?
हजुर,
कहिले फर्किनुहुन्छ?
अब भोलि फर्किजानुपर्छ कि भने। हजुर,
धेरै वर्षपछि भेट भयो त हो। कहाँ कता हराउनु भयो?
म त आइरहन्छु मामा यहाँ, तपाईँ यहाँ हुनुहुन्न थियो कता कता।
म भने त्यतिखेर हो, अहिले मङ्सिरमा आएको हो।
हजुर।
यहाँ मलाई खेत जोतेर मार्ने माटो जोतेर साँच्चै हो क्या।
छोराबट्टीलाई कता कता पठाल्ने?
तिमी कता गया माटो ल्याएर यहाँ मलाई बराबर म त यहाँ कुनै खन्ने बोल्ने बराबर हो। अहिले कति रहेछ म त
अहिले अब तारसुराङ हुँदै मामा माइला बाबाहरूलाई भेटाएर गर्नु पर्ला।
है। अब आउँदाखेरि बस्नु होला, यहाँ त काम गरेर पारी बस्नु न फेरि।
हजुर, यिनी खेत मामाले किन्नु भएको रहेछ नि, यिनी खेतकै मामाले किन्नु भएको रहेछ।
हजुर, मैले किनेको थिएँ नि त, धेरै धेरै।
यो सबै किन्नु भएको कि मामा तलसम्म है?
हजुर, सबै सबैलाई हो। खतमै गयो त यार। यो अलि पहिला कि पछि आउनु पर्ने थियो त यार। यहाँ अहिले यस्तो कामको टाइममा आएर न बस्नु न खानु खतमै गयो।
नै ठिक छ मामा, ठिक छ।
पारी गएर बस्नुहोस् त्यहाँ, त्यही त राम्रो।
नै ठिकै छ मामा। यहाँ मलाई झन् मामाले जोत्न लाग्यो, भिडियो बनाउने अवसर मिलेको त।
यस्तो भिडियो न बनाउन लाग्दो
किन लाजौँ र, गाउँले जीवन, भिलेज लाइफ स्टाइल भने क्या, खेती किसानी गर्ने त भगवानै हो नि।
यहाँ त।
अन्न उत्पादन गर्ने, सबैलाई परिवार पाल्ने, गाउँघर समाज पाल्ने।
त्यही त हो। हजुर, यहाँ त।
यो हो सिन्दुरी खेत। सिन्दुरी खेतमा सबै खेतालीहरू पुरा घरको साथ काम छोडेर पनि खेतीपातीमा व्यस्त हुनुहुन्छ। यो सिजन भनेको मानो रोपेर मुरी फलाउने सिजन हो। आज म आफ्नै जन्मेको ठाउँ, आफ्नै वनपाखामा दुःख कष्ट गरेको ठाउँमा आइपुगेको छु। कति छन् नै मामा छोराछोरी?
छोरा छोरी, एउटा छोरी दुईटा छोरा।
दुइटै। कुन कुन चाहिँ हो अमेरिका गए?
हजुर,
जेठो कि माइलो?
जेठो र कान्छो अमेरिका।
कान्छालाई हो नि पठायो अमेरिका।
हजुर,
अनि जेठालाई कता पठाउनु भयो?
जेठो पनि त्यही अमेरिका,
है दुई भाइ पुगिजानु भयो कि?
दुइटै पुगे।
अह।
छोरी लौरे यहाँ घर हैरान छ। त क्या?
ल हेर्नुहोस् त दर्शकबिन, यो गाउँ पुरा युवाहरू
हजुर,
हुने खानेहरू अमेरिकातिर, अलिअलि हुने खानेहरू साउदी कतारतिर, अस्ट्रेलिया, जापान, युरोप, कोही काला पहाड, बम्बई, महाराष्ट्र, गोवा।
रमाइलो छ है।
गाउँघरमा खेतीपाती गर्ने मान्छेहरूको कमी छ। मामाहरूको बाजे बाँफीकोट गाउँपालिका लेखबाङबाट यहाँ माथि पोखरा बसाइसराई गरी आउनुभएको थियो। मामाहरू पोखराबाट फेरि यहाँ तल बग्र बसाइसराई गरी आएर पुरा बग्रै कब्जा हानिदिनु भयो। यस्तै गरी जोतिन्थ्यो मामा, हाम्रा पनि उतापट्टि छन् खेत थ्या, कस्तो रमाइलो हुन्थ्यो खेत जोत्ने, छोट्टी बस्ने,
हजुर, ए किन त हजुरहरू चाहन्थ्यो यस्तो ढल्यो सबै हजुरको आफ्नो
हिलो छ्यापा छ्याप गर्ने। अहिले पुसारी मामाले किनेर
अहिले मात्रै बाँकी। खेत जोतेर आउँछु भान्जा म दाङ आउँछु म, यसो घुम्दै
आउनु होला मामा, बस्नु होला। ती साइला बाजा घर नेरै छ हाम्रो फोटो स्टुडियो, अनि घर पनि त्यो अलि माथि छ।
ए सानो बाबाको घर छ नि ए दाजु बस्नु होला।
हजुर
कति गर्नु हो काम पनि
हजुर, त्यही त घुम्नु पनि पर्छ क्या मामा, कहिले कहिले कति काम गर्दा र। ल है मामा, हुन्छ, फेरि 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 भेट गर्दै गरौँ न, अहिले जान्छु है।
हस् हस्
उता भान्जी त घरै होले?
हजुर हजुर, घरै घरै छ, त्यहाँ गएर बस्नु सक्नुहुन्छ, बस्नु।
घरै छैन भान्जी त? हुन्छ मामा, बिहान बिहानै घाँस काटेर आइजानु भयो। यति रमाइलो छ गाउँले जीवन, शुद्ध हावापानी, स्वच्छ वातावरण, चिसो पानी। गइजानु पर्यो बाजे फेरि। यो हो बग्रको पुल, वारी बार्खुबाट पारी बग्र जाने पुल। यो हो हाम्रो जेठा मामाको घर। यता वाइन फ्याक्ट्री प्लस पानी फ्याक्ट्री, माथि प्लाइवुड फ्याक्ट्री। आठबिसकोट नगरपालिकाले राम्रै व्यवस्थापन गर्दैछ यहाँ धानको लागि बिहान बिउ तयार हुँदैछ।